नेपाल राष्ट्र बैंकले केही दिन अघि एकीकृत परिपत्र 2080 संशोधन गरेपछि क्यूआर कोडबाट अन्तर्राष्ट्रिय खातामा समेत डिजिटल भुक्तानी गर्ने बाटो खुला भएको छ। व्यक्तिबाट व्यवसायमा अर्थात् पर्सन टु मर्चेन्ट P2M मोडलमा अन्तर्राष्ट्रिय डिजिटल भुक्तानी खुल्ला गरिएको हो। गत जेठको तेस्रो हप्ता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा भएको सम्झौता अनुसार नेपाल भारत डिजिटल भुक्तानी प्रणालीको अन्तिम चरणमा पुगेको छ। राष्ट्र बैंकले परिपत्र मार्फत तोकेको सुविधा दिन आवश्यक तयारी भइरहेको बताएको छ।
हाम्रो अहिलेको इन्टरनेसनल ट्रान्ज्याक्सन अथवा हामीले चाहिँ क्रस बोर्डर पेमेन्ट्सहरू भनेर भन्छौँ। क्रस बोर्डर पेमेन्टसँग रिलेटेड हाम्रो एनसिएचएलले गत वर्ष 2023 जुन 1मा हाम्रो प्रधानमन्त्री स्तरीय G2G एरेन्जमेन्टको थ्रुबाट नेपाल र भारत बीच हुने अन्तर्देशीय कारोबारलाई अगाडि बढाउनको लागि एमओयु भएको हो। त्यहीसँग रिलेटेड नेपालमा एनसिएचएलले, National Clearing House, Nepal Clearing हाउसले र इन्डियाको हकमा हामी जस्तै किसिमको संस्था एनपिसिआईसँग आबद्ध भएर हामीले चाहिँ यो क्रस बोर्डर ट्रान्ज्याक्सन्सको कामहरूलाई अगाडि लिएर गएकोमा अहिले चाहिँ हामीले P2P भन्नाले एउटा व्यक्तिले अर्को व्यक्तिलाई अन्तर्देशीय कारोबार गर्नको लागि फन्ड ट्रान्सफर्सहरू गर्नको लागि चाहिने जति पनि हाम्रो सिस्टम्सहरू छन् त्यो चाहिँ इन्टिग्रेसन गरेर अहिले हामी चाहिँ रोल आउटको फाइनल स्टेजमा छौँ।
यसअघि भारतीय पर्यटकले क्यूआर कोड स्क्यान गरी नेपालमा भुक्तानी गर्न सक्ने सुविधा गत फागुन 16 गतेमा खुल्ला गरिएको थियो। नेपालको पेमेन्ट सिस्टम अपरेटर PSO अर्थात् भुक्तानी सञ्चालक फोनपे र भारतको National Payment Corporation of India NPCI बीच औपचारिक समझदारी भएपछि यो सम्भव भएको हो। नेपाल भारत अन्तर्देशीय डिजिटल भुक्तानी खुल्ला भएपछि भारतमा कार्यरत नेपालीले आर्जन गरेको पारिश्रमिक विप्रेषणको रूपमा भित्राउन सहज भएको बताइएको छ। पर्यटकको रूपमा आउने कुनै पनि देशको नागरिकले नेपालमा वस्तु तथा सेवा खरिद गर्दा क्यूआर मार्फत भुक्तानी गर्न सक्ने भएपछि पर्यटन तथा उद्योगलाई पनि यसबाट टेवा पुग्ने विश्वास गरिएको छ।
अहिले यो प्रोजेक्टको इन्टायर स्कोपमा चाहिँ पहिलो चरणमा हामीले P2P transfers भनेर भन्छौँ, त्यसलाई लागू गर्ने भन्ने हो। त्यो चाहिँ अब अहिले फाइनल टेस्टिङ स्टेजमा छौँ दुवै साइडमा। सो सुरुमा केही ब्याङ्क, नेपालको केही ब्याङ्क वित्तीय संस्था र भारतको पनि केही ब्याङ्क वित्तीय संस्थाबाट सुरु गर्दैछौँ। अनि दोस्रो चरणमा चाहिँ हामीले P2M merchant पेमेन्टसँग रिलेटेड पनि हामी कामहरू चाहिँ बिस्तारै अगाडि लिएर जाने भन्ने एमओयुको उद्देश्य स्कोप छ। र अनि अहिले हामीले रोल आउट गर्न लागेको चाहिँ P2P ट्रान्सफरको लागि चाहिँ यो छिटै नै लाइभ हुने चरणमा चाहिँ छौँ हामी। हालको परिपत्रको आधारमा, नेपाल राष्ट्र ब्याङ्कको परिपत्रको आधारमा हाम्रो आउटगोइङ पेमेन्ट नेपालबाट भारतमा अथवा चाहिँ अन्तर्राष्ट्रिय अन्य कन्ट्रिजहरूमा गर्ने सम्बन्धमा चाहिँ नेपालको कमर्सियल ब्याङ्क, क वर्गको वाणिज्य ब्याङ्कहरू र राष्ट्रिय स्तरको डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्कहरूले मा भएको खाताहरूबाट एन्ड कस्टमर्सहरूले, जेनरल कस्टमर्सहरूले चाहिँ आउटगोइङ पेमेन्ट्सहरू गर्न पाउने भन्ने व्यवस्था गरिएको छ र त्यसैमा चाहिँ अन्य लिमिट्सहरूको कुराहरू पनि खुलाइएको देखिन्छ। यसमा
नेपाल राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय डिजिटल भुक्तानी सम्बन्धी चाहिँ कार्यविधि प्रस्तुत गरेको छ र यस पश्चात नेपालमा इन्डियाबाट टुरिस्टहरू आएर हुने खालको पेमेन्टहरू भइ पनि सकेको छ। यो चाहिँ हामीलाई राम्रो अपर्च्युनिटी हो, किनभने इन्डियामा विशेषतः डिजिटल भुक्तानीको सेवा एकदमै ठुलो रूपमा चाहिँ बढिसकेको छ र इन्डियाको टुरिस्टहरूले फिजिकल क्यासभन्दा पनि अहिले चाहिँ क्युआरबाट चाहिँ भुक्तानी गर्न चाहेको हामीले देखिरहेका छौँ। यसले चाहिँ नेपालको यो फरेन एक्सचेन्जको रिजर्भहरू बढाउने कुरामा चाहिँ राम्रो टेवा दिन्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ।
डिजिटल भुक्तानीको सुरुवात भएपछि नेपालका वाणिज्य र राष्ट्रिय स्तरको विकास ब्याङ्कमा भएको खाताबाट भारतीय ब्याङ्कको खातामा र भारतीय ब्याङ्कको खाताबाट नेपालका वाणिज्य र राष्ट्रिय स्तरका विकास ब्याङ्क तथा वालेट कम्पनीहरूमा डिजिटल माध्यमबाट व्यक्तिगत खातामै भुक्तानी गर्न सकिनेछ। पहिलो चरणमा डिजिटल भुक्तानीको दायरा सीमित गरिएको छ। दैनिक 15,000 भारतीय रुपैयाँ र मासिक 1 लाख भारतीय रुपैयाँको सीमा तोकिएको छ।
आउटगोइङ पेमेन्ट P2P ट्रान्ज्याक्सन्सको लागि चाहिँ अहिले प्रति कारोबार 15,000 भारतीय रुपियाँ बराबरको कारोबार र प्रति महिना चाहिँ 1 लाख भारु बराबरको कारोबार चाहिँ नेपालबाट इन्डियामा गर्न पाउने भन्ने छ। अब इन्डियाबाट नेपालमा आउने कुरा चाहिँ डेफिनेटली इन्डियाको भारतको रिजर्भ ब्याङ्क अफ इन्डियाले चाहिँ तोक्ने हुन्छ। सो त्यसमा हाम्रो इन्कमिङमा चाहिँ राष्ट्र ब्याङ्कले त्यसरी लिमिट्सहरू लगाएको हुँदैन। र त्यस्तै गरी P2M परिवर्त्य विदेशी मुद्राको हकमा चाहिँ हाम्रो पासपोर्टमा उपलब्ध भएको जुन लिमिट्सहरू छ त्यसभित्र त्यो परिधिभित्र बसेर चाहिँ कारोबार गर्न पाउने भन्ने चाहिँ यो परिपत्रमा चाहिँ जारी भएको देखिन्छ।
नेपालको सबैभन्दा ठूलो व्यापार साझेदार मुलुक भारत नै हो। नेपालको वैदेशिक व्यापारमा भारतसँगको हिस्सा 60% भन्दा बढी रहेको छ। यसकारण पनि नेपाल भारत अन्तर्देशीय डिजिटल भुक्तानी लागू हुने भएसँगै निजी क्षेत्र पनि उत्तिकै उत्साहित देखिएको छ। यसले दुवै देशको व्यापारमा थप सहजता आउने उनीहरूको धारणा छ। साथै यसले दुवै देशका नागरिकको क्रय शक्ति बढाउने विश्वास व्यक्त गरिएको छ।
नेपालको सबैभन्दा बढी एक्सपोर्टिङ कन्ट्री अथवा नेपालको लागि चाहिँ हेर्दाखेरि हामीले सबभन्दा बढी इम्पोर्ट गर्ने भनौँ न, इम्पोर्ट गर्ने एक नम्बरमा चाहिँ भारत छ। प्लस अब हामीले इन्डियामा चाहिँ एक्सपोर्टिङहरू त्यति धेरै मात्रामा चाहिँ छैन, तर हामीसँग के छ भने पछाडि सर्भिस एक्सपोर्ट गर्न सक्ने पोटेन्सियल चाहिँ थियो। अब सर्भिसको पेमेन्टहरू सहज हुने हुँदाखेरि भारतबाट धेरै ग्राहकहरू आउन सक्ने, सहजै नेपालमा भएका प्रडक्ट तथा सर्भिसहरू खरिद गर्न सक्ने हुँदाखेरि यसले चाहिँ अझ मजबुत हाम्रो चाहिँ व्यावसायिक सम्बन्ध बनाउँछ।
एनसीएचएल नेपाल राष्ट्र बैंकको नेतृत्वमा नेपालका बैंक तथा वित्तीय संस्थाको सहभागितामा स्थापित कम्पनी हो। कम्पनीले राष्ट्रिय स्तरको भुक्तानी तथा राफसाफका प्रणाली स्थापना तथा सञ्चालन गर्दै आइरहेको छ। साथै हाल नेसनल पेमेन्ट स्विच अन्तर्गत रिटेल पेमेन्ट स्विच सञ्चालन गरी विभिन्न च्यानल प्लेटफर्म मार्फत भुक्तानी सेवा दिँदै आइरहेको छ।